तपाईलाई पनि खान मन लाग्यो हैन? आज हामीले एकदम छिटो र सजिलो तरिकाले फास्ट मोमो बनाउँछौँ। सुरुमा मैदा लिनुस्, त्यसलाई एउटा भाँडामा खनाउनुस्, त्यसमा नुन हाल्नुस्, हल्का चिनी हाल्नुस्, हल्का तेल हाल्नुस्, त्यसलाई मिक्स गर्नुस्। मिक्स गरेको आटोलाई हल्का सफ्ट बनाउनको लागि त्यसलाई 15-20 मिनट जति तपाईले रगाड्नुस्, रगाड्नुस्, रगाड्नुस्। त्यसलाई जति सक्नुहुन्छ त्यति कौलो बनाउनुस्। कौलो बनाइसकेपछि त्यसमाथि हामीले हालेका छौँ तेल। तेल किन हाल्छन् भनेपछि पछि त्यस अलि सफ्ट हुन्छ, त्यसैले हामीले यसलाई साइड गर्छौँ। अब पालो रहेको छ किमाको लागि। किमाको लागि फर्स्ट हामीले अनियन काटिरहेको छौँ। अनियन काट्नमा सहयोग गरिरहेको छ मेरो बुढीले। त्यसपछि अनियनलाई यसरी पारेर उल्टा गरिदिएँ मैले। है भरे यसरी हुन्न, बुढीले अर्को स्टाइलले सिकाउँदैछ, हेर यसरी हो अरे। यसरी प्याज धोइसकेपछि यसलाई हामीले कटिङ चपिङ बोर्डमा कट हान्नेछौँ। यसको छोरीले हेर्दैछ, तर मोमो खानु मन लाग्यो नि छोरीलाई। दिम्ला तँलाई रोक है एकछिनमा। अहिले पहिला सुरुमा हामीले क्याबेज पनि धुनुपर्ने हुन्छ। क्याबेजलाई साइड गरेर यसलाई क्याबेज हामीले राम्रोसँग पखाल्नुपर्ने हुन्छ। क्याबेजलाई पखाल्नको लागि मेरो बुढीले बहुत हेल्प गरिरहेकी छ। अब क्याबेज फुल भयो। अब हाम्रो पालो आएको छ अनियनलाई कट गर्ने, किनकि हामीसँग मसिन छ, त्यही भएर हामीले अनियनलाई हाफ हाफ हाफमा राखेका छौँ। मसिनबाट गुर्र गरेर हेल्प गर्दै हुनुहुन्छ। त्यसपछि यहाँ बुढीजीले कट हानेर यहाँ हेल्प गर्दै हुनुहुन्छ। टक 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 पारेर क्याबेज पनि कसरी काट्दैछ भनेपछि ओहो हो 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 हो। ल अब गोबी मसिनमा हालिसकेका छौँ। गोबीको पालो आउँदैछ, गोबीले वेट गरिरहेको छ कति बेला मेरो पालो आउँछ भनेर। अब पालो आयो गोबीको। ल गोबीको किमा पनि रेडी भइसकेको छ। यसलाई अलग्गै साइड गरौँ, किनकि हामी पनिर अनि कर्न मोमोज बनाउँछौँ एकैसाथमा। त्यसैले गर्दा गोबी र उसको अलग्गै मिक्स बनाउँछौँ। यसमा हाल्यौँ हामीले सल्ट अनि यसलाई मिक्स गरिदिएका छौँ। मिक्स गरिसकेपछि यसलाई केही छिनको लागि रोकाएर छोडिदिन्छौँ। अब पालो पनिरको काटेर यसलाई साइडमा राखेर अब पालो बुढीले छिल्छ। यसलाई पारेर छिलिसकेपछि अब पालो छ कर्न लगाउने। कर्न उमाल्नको लागि थोरै टाइम लगाएर 15-20 मिनटको टाइमिङमा हामीले यसमा हल्का नुन थपेर यसलाई हामीले उमाल्नु पर्ने हुन्छ। जति उमाल्यो त्यति नै राम्रो हुन्छ। मैले 20 मिनट लगाएको छु यसमा, किनकि हाम्रो नर्मली इन्डक्सनमा 20 मिनट लाग्छ। अब धनियाँ सफा गरेर हामी धनियाँ पनि हाल्ने गर्छौँ यसमा। अब पालो छ धनियाँको, cut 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 पारेर यसलाई धनियाँ काटिसकेका छौँ हामीले। अब यसमा कर्नमा मिक्स गरिदिन्छौँ। यसमा हल्का चिज पनि हाल्नुपर्ने हुन्छ। चिज आइरहेको छ, आफै सुक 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 खोलिरहेको छ, हेर कसरी खोलिरहेको हो यो भगवान्। अब यसमा पालो चिज हाल्ने। चिज हालिसकेपछि यसलाई हल्का मिक्स गरिदिन्छौँ। अब पालो खुर्सानी पेस्ट गर्ने। खुर्सानी कतिको पिरो खानुहुन्छ तपाईँ, थोरै खानुहुन्छ या धेरै खानुहुन्छ? धेरै खानुहुन्छ भने चाहिँ हामी धेरै हालिदिन्छौँ। ल सक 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 पारेर खुर्सानी पनि हालिसकेका छौँ तपाईँहरूको लागि। जति पिरो खानु मन लाग्छ खानुहोस्। अब यसलाई धोएर यसलाई हामी गरिन्छ हल्का ग्राइन्ड पारेर पेस्ट हानिसकेपछि अब पालो किमा निचर्नेको। किमा निचर्नको लागि हाम्रो हेल्प गर्दै हुनुहुन्छ मनिषाजीले। मनिषाजीले किमा निचरिसक्नु भएको छ। अब पालो छ मिक्स गर्ने। यसलाई हल्का एउटा भाँडामा साइड गरौँ। त्यसपछि साइड गर्नको लागि हेल्प गरिदिन्छ मेरो बुढीले। अघि हामीले कर्न र उसको लागि राखेको थियो सेपरेट, त्यसलाई राखेर यसमा मिक्स गरिदिन्छौँ। अब पालो रहेको छ। यहाँले माथिबाट धनियाँ यसरी बरबराउनु माथिबाट पारेर धनियाँ हालिसकेपछि अब पालो रहेको छ मसलाको। पहिला नुन हाल्ने। नुन हालिसकेपछि हल्का ब्ल्याक पेपरहरू हुन्छ अनि जिन्जर गार्लिक, तपाईँहरूको जो जो स्वाद अनुसार हाल्न मन लाग्छ तपाईँ हाल्दा हुन्छ। यसमा कुनै रोकावट छैन। मैले थोडा ब्ल्याक पेपर युज गरेँ अनि यो मोमो मसला युज गरेँ मैले यसमाथि। त्यसमाथि हल्का सोया सस हालिदिएँ मैले, किनकि त्यो कलरै अर्कै हुन्छ भनेर मैले थोडा सोया सस, हल्का लेमनहरू अनि हल्का लेमन भिनेगर नभए चाहिँ लेमन हल्का हाल्दा हुन्छ। अनि खुर्सानीको पेस्ट हालिसकेपछि यसलाई मोल्ने, हल्का यो सुगर हल्का यसलाई मिक्स गर्ने। अब यसलाई मिक्स गरिसकेपछि अब यसको पालो रहेको छ डाल्डा हाल्नको लागि। डाल्डा हाल्नको लागि सहयोग गर्दै हुनुहुन्छ हाम्रो बुढीजीले। डाल्डा थपिसकेपछि डाल्डालाई गरम हुन दिउँ। त्यतिन्जेल खाना पाक्दैछ, हाम्रो खाना पनि रेडी हुँदैछ। तर के गर्नु, प्यास लाग्यो मलाई, पानी खान मन लाग्यो। त्यत्तिकैमा गर्मी बढेर हे भगवान्, ल यो डाल्डा हामीले यसमा हालिसकेका छौँ। अब यो रेडी भयो, ल छोपेर राखिदिउँ। हामी कतै जाने सोचमा थियौँ, त्यत्तिकैमा माथि हेरेको हे भगवान्, यसरी अब कसरी जाने होला बाहिरतिर, बर्बादै। ओ पानी गरिदियो यार। अब खाना खाएर जाम्ला भनेको अब सुरु गर्नु पर्यो मोमो बनाउन। मोमो बनाउनको लागि सुरुमा चाहिँ मैले बेल्दैछु रोटी, आफ्नो बडी देखाएर रोटी बेल्दैछु हेर्नुहोस्। तब के गर्ने, काम गर्दा गर्दै हेर्नुहोस्, पहिला सुरुमा बेलेर यसलाई हामी उसले सानो सानो गोलो बनाउँदैनौँ, कट गर्ने एउटा भाँडो छ त्यसले कट गर्छौँ। एक स्टिमरभरि कर्न मोमो भरेर, यो चाहिँ कर्नको मोमोको सेप हो। मनिषाले कर्न मोमोको सेप बनाउँदैछन्, कल्पनाले भेज मोमोको सेप बनाउँछ। भेज मोमोको सेप हेर्दाखेरि चाहिँ स्ट्रेट छ हैन, अनि कर्न मोमोको चाहिँ सी टाइपको हुन्छ। यो चाहिँ भेज मोमोजको सेप हो। अब बनिसकेको छ कर्न, स्टिमरमा इन्डक्सनमा लगाएको छु, अन गर्छु। अन गरेर जस्ट 5 मिनट्समा ओहो हो कस्तो धुवा आइरहेको छ हेर गाइस, खान मन लाग्यो मोमो। ओहो हो मस्त पाकिरहेको छ मोमो। अब यसलाई पल्टाइदिन्छौँ, पल्टाएर किनकि सुकाउनु पर्ने हुन्छ, नत्र मोमो फुट्छ। अब मोमो बनाउने पालो कल्पनाको भेज मोमो बनाउँदैछ हेर्नुहोस् कस्तो डिजाइन लाग्यो, तपाईँ पनि भन्नु सक्नुहुन्छ। तपाईँहरू बनाउनलाई यस्तो डिजाइन सक्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् अनि सेयर गर्नुहोला। यो हो पनिर मोमोको डिजाइन। पनिर मोमोको डिजाइन चाहिँ तपाईँहरूलाई कस्तो बनाउनुहुन्छ त्यो चाहिँ भन्नु है, कमेन्ट गर्नु। पनिर मोमोको डिजाइन प्रायः मान्छेहरूले राउन्ड गोलो टाइपको नै मन परायो हाम्रो यहाँ, त्यसैले गर्दा अब यसलाई खनाइदिउँ हामीले। यसलाई सुकाउनको लागि टुक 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 पारेर लाइनैसँग राख्ने भनेको थियौँ, तर ढिला भएको कारणले हामीले साइडमै राखिदियौँ यसरी। अब पालो छ मोमो टेस्ट गर्ने। मोमो कस्तो छ तपाईँहरूलाई म देखाउने छु।
मैले चाहिँ मुखमा मोमो हालेको कारणले म बोल्न सकिरहेको छैन, तर मोमो चाहिँ एकदम टेस्टी छ। तपाईहरु पनि घरमा बनाएर ट्राई गर्न सक्नुहुन्छ। Thank you so much सबैजनालाई। कमेन्ट सेयर गर्न नबिर्सिनु होला। धन्यवाद। नेक्स्ट भिडियो आउँदैछ। मस्त छ यार, साँच्चै भन्नु मस्त छ।